हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह।
जय मसीह सर, जय मसीह।
जय मसीह सर, जय मसीह।
जय मसीह sir. Good morning.
जय मसीह, good morning sir.
जय मसीह, जय मसीह। हुन्छ, हाम्रो आज हुन्छ आउनेहरू आउँदै गर्नुहुन्छ, हामी प्रार्थना गरौँ अनि आजको क्लासलाई सुरु गरौँ है त। प्रभु धन्यवाद, यो बिहानी भएको समय हामी सबैजना तपाईँको शरणमा आउँदछौँ पिता। अनि जुन कुरा हामी पढ्न जाँदैछौँ त्यो पढेको कुराले हामीले आफ्नो जीवनमा अनि मण्डलीमा प्रभु हामीले प्रयोग गर्न सकौँ र हामीले ती कुराहरूलाई तपाईँको राज्य विस्तारको निम्ति पनि प्रभु तपाईँको महिमाको निम्ति त्यसलाई हामीले चाहिँ उपयोग गर्न सकेका हौँ। हामी उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछौँ। अनि बिहान बिहान उठ्नु एउटा चुनौतीको कुरो हो। जतिजनालाई तपाईँले प्रभु एउटा जिल दिनुभएको छ, जतिजना उपस्थित हुनुभएको छ उहाँहरूसँग तपाईँ रहनुभएको छ। अनि कतिजना कारणवश उपस्थित हुन सक्नु भएको छैन, कतिजना उहाँहरू गाउँघरतिर हुनुहुन्छ होला, भोट दिन जानुभएको होला। प्रार्थना गर्दछौँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित राख्नुहोस्। धन्यवाद दिन्छु। हामी अब आफ्नो क्लासतिर हामी जानेछौँ, सिक्ने कुराहरू हामी सिक्नेछौँ। ती सबै कुराहरूमा तपाईँले हामीलाई आशिष गर्नुभएको होस् र ती सबै कुराहरूबाट तपाईँको हामीले महिमा गर्न सकौँ। येशूको नाम। कोरह र उनको दलको विद्रोह भन्ने विषयसम्म हामीले हेरेका थियौँ अस्ति। आज हामी बालाम र उनका उपद्रोहहरू है त्यसको विषयमा हामी हेर्नेछौँ। बालाम परमेश्वरको एक अगमवक्ता थिए। उनी पतन भए र मन्त्रतन्त्रको अभ्यास गर्न लागे। इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा आएर त्यहाँ पाल टाँगेपछि मोआबका राजा बालाक साह्रै डराए र इजरायलीहरूलाई श्राप दिनका लागि बालामलाई यसो भन्दै बोलाइ पठाए, तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। गन्ती 22:6। बालामको व्यक्तिगत झुकाउ त्यसै गर्ने भए तापनि परमेश्वरले उनलाई इजरायललाई चाहिँ आशिष दिन लगाउनु भयो। तथापि बालामले बालकलाई मोआबी केटीहरू इजरायलीहरूको छाउनीमा पठाउन सिकाए। त्यहाँ तिनीहरूले इजरायलीहरूलाई आफूहरूसँग व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान लगाए। परमेश्वर इजरायलीहरूसँग रिसाउनु भयो र उहाँको आफ्नै प्रजामाथि विपत्ति ल्याउनु भयो। यो कुरो बालामको शिक्षा भनेर नयाँ करारकालीन समयहरूमा समेत प्रख्यात थियो। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। प्रकाश 2:14। हामीले यहुदा 11मा पढे झैँ बालामले यो काम लाभ अथवा फाइदाको लागि गरे। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भूलमा फस्छन् र कोरहको विरुद्धमा विद्रोहमा जस्तै नष्ट हुन्छन्। यहाँ हामीले एउटा महत्त्वपूर्ण कुरा के सिक्न सक्छौँ भन्दाखेरि बालाम जसले परमेश्वरको पक्षमा रहेर भविष्यवाणी गर्नुपर्ने कुराहरू, पक्षमा रहेर गर्नुपर्ने कामहरू थियो भनेदेखिबाट त्यही बालाम चाहिँ तपाईँको चाहिँ हैन मोआबका राजा बालाकले चाहिँ उनलाई के गर्छन् त भन्दाखेरि श्राप दिनुहोस् अथवा तपाईँले श्राप दिनु भने ती जाति अथवा त्यो व्यक्तिले श्राप पाउँदछन्, तपाईँले आशिष दिनुभयो भने ती व्यक्तिहरूले आशिष पाउँदछन् भन्ने कुरा बालामको र बालकका राजालाई थाहा भएको कारणले गर्दाखेरि उनले चाहिँ के गर्छन् त भन्दाखेरि बालामलाई चाहिँ इजरायलीहरूलाई श्राप दिनको निम्ति चाहिँ बोलाउँदछन्। तर इजरायलीहरूको निम्ति श्राप दिन बोलाइए तापनि उनको मुखबाट चाहिँ श्राप भन्दा पनि इजरायलको निम्ति चाहिँ आशिषका कुराहरू निस्किन्छन्, किनकि परमेश्वरले होइन त्यही हुनको निम्ति चाहिँ गराउनु भएको छ। अब यो घटना हामीले तपाईँले यो सबै पढ्नुभयो भनेदेखिबाट होइन तपाईँले मजाले अझै बुझ्नुहुन्छ। तर यसको समराइज यसले हामीलाई हाम्रो आध्यात्मिक जीवनमा के सिकाउँछ भन्दाखेरि हामी पनि कतिपय अवस्थामा परमेश्वरको पक्षमा रहेका जस्तो हुन्छौँ अनि कतिपय अवस्थामा परमेश्वरको विरुद्धमा चाहिँ हामीले काम गरी पठाउँदछौँ। बालाम जस्तै हामी परमेश्वरको सामु त देखिन्छौँ, तर काम हामी चाहिँ तपाईँको चाहिँ मोआबको राजाले जुन कुरा हामीलाई गर भन्ने कुराहरू सिकाइरहेको छ त्यही कुराहरू हामीले चाहिँ कतिपय अवस्थामा गरिरहेका हुन्छौँ। मूर्ति पूजाहरू गर्नेदेखि लिएर, व्यभिचारको कुराहरू गर्नेदेखि लिएर, झुटका कुराहरू गर्ने कुराहरूदेखि लिएर, अनि प्रकाश 2:14 पनि त्यही कुराहरू चाहिँ यहाँ भन्दछ है। यहूदा 11 पदले पनि त्यही कुरा भन्दछ, तिमीहरू लाभको खातिर, आफ्नो फाइदाको खातिर चाहिँ के गर्छौ त, बालामको शिक्षामा तिमीहरू हिँड्छौ, झुटको शिक्षामा तिमीहरू हिँड्छौ। देखिँदाखेरि त तिमीहरू मसँगै छौ, परमेश्वरकै पक्षमा छौ भन्ने देखिन्छ, तर वास्तवमा तिमीहरू के हुन्छ, परमेश्वरको विरुद्धमा रहेर तिमीहरूले काम गरिरहेका हुन्छौ। अनि यो बालामलाई चाहिँ अझ तपाईँले अझै हेर्ने हो भनेदेखिबाट यतिसम्मको यसको शिक्षाहरू, यतिसम्मको चाहिँ होइन तपाईँको चाहिँ कुराहरू छन् जसले चाहिँ सिधा सिधा परमेश्वरको विरुद्धमा चाहिँ काम गर्ने चाहिँ यसको के हुन्छ त भन्दाखेरि कार्य हुँदछ। अनि आज हामी कतिपय अवस्थामा परमेश्वरको राज्यमा हिँड्दै गर्दाखेरि हाम्रो शरीर मण्डलीमा त देखिन्छ, तर हाम्रो विचार, हाम्रो स्वभाव, हाम्रो आचरण बालामको जस्तो हुन्छ। जे आयो त्यही बोलिदिने, आफूलाई जे मनमा लाग्यो त्यही गरिदिने, आधार केही छैन, जस्तो मन लाग्यो त्यस्तै सिकाइदिने होइन। अनि यस्तो तरिकाले चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरको महिमा चाहिँ यो मुखबाट आशिषका कुराहरू आउनुपर्ने ठाउँमा यो मुखबाट चाहिँ परमेश्वरको राज्यमा सिकाउनु पर्ने कुराहरू नसिकाइकन हामीले चाहिँ आफ्नो फाइदाको निम्ति होइन, आफ्नो फाइदाको निम्ति चाहिँ के गरिरहेका हुन्छौँ त, सिकाइरहेका हुन्छौँ। प्रकाश 2:14 के प्रश्न पारेको छ भन्दाखेरि इजरायलीहरूले चाहिँ ठोकरको कारण बनुन् भन्ने हेतु नै के थियो त भन्दाखेरि उनीहरूलाई चाहिँ मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले चाहिँ होइन के गरे त सिकाएको कुरा भन्छ। अनि एउटा धमिरा भन्ने तपाईँहरूलाई कतिजनालाई थाहा छ, काठमा लाग्ने किरा, तपाईँहरू धेरैजनाले थाहा पाउनु भएको हुन सक्दछ। एउटा यस्तो किरा जसले चाहिँ काठमा लाग्दछ अनि भित्र चाहिँ खाइसकेको हुन्छ तर बाहिर चाहिँ राम्रै देखिन्छ। हाम्रो जीवन पनि कहिलेकाहीँ परमेश्वरको सेवकाईमा हिँड्दै गर्दाखेरि कतिपय अवस्थामा नजानिकन पनि हामीले त्यस्तो प्रकारका गतिविधिहरू गरिरहेका हुन्छौँ। परमेश्वरको राज्यमा परमेश्वरको काम अथवा परमेश्वरलाई महिमा दिने काम भन्दा पनि हामीले चाहिँ हाम्रो फाइदा कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हामी तल्लीन रहेका देख्दछौँ। अर्थात् अर्को शब्दमा भन्दाखेरि परमेश्वरको राज्यलाई चाहिँ हामीले चाहिँ कतिपय अवस्थामा हाम्रो सुख विलासको आधार चाहिँ हामीले बनाइरहेका हुन्छौँ। अनि यो चाहिँ मूर्ति पूजा गर्नुभन्दा पनि डरलाग्दो कुरा हो।
तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा के हो त भन्दाखेरि मूर्ति पूजा गर्नु। आज हामी मण्डलीहरू पनि कतिपय अवस्थामा यही कुरामा हामी इन्भल्भ अथवा हामीले आफूले आफूलाई त्यही कुरामा सक्रियता गराएका त छैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले सिकाउँदाखेरि पनि के कुरा सिकाउने भन्ने कुराहरूको आधारभूत तपाईँलाई ज्ञान हुन जरुरी छ। जबसम्म तपाईँले त्यो ज्ञान प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले आफूले आफूलाई म सक्षम छु भन्न सक्नुहुन्न। तपाईँले प्लस टूमा तपाईँले चाहिँ साइन्स अथवा म्याथ तपाईँले पढाउनु छ भने त्यसको रिक्वायरमेन्ट के हुन्छ त भन्दाखेरि मिनिमम पनि के हुनु पर्यो, ब्याचलर्स पास गरेको हुनु पर्यो त्यही फिल्डमा। यदि ब्याचलरलाई तपाईँले पढाउँदै हुनुहुन्छ भने त्यही फिल्डमा मास्टर्स गरेको हुनु पर्यो। अनि मात्र के हुन्छ त तपाईँ ओ you're eligible to teach them भन्ने हुन्छ, तपाईँ त्यसको निम्ति सिकाउनको निम्ति योग्य हुनुहुन्छ भन्ने हुन्छ। अब हाम्रो जीवनमा अथवा हामीमा चाहिँ के कुरा छैन भन्दाखेरि हामीले चाहिँ कतिपय अवस्थामा बाइबल कलेज पनि पढ्छौँ, सिक्न पनि सिक्छौँ, तर हामीले काम चाहिँ परमेश्वरको पक्षमा भन्दा पनि हामीले चाहिँ बालामको पक्षमा रहेर चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। बुझ्नुभयो नि? हामीले सिकेको कुराको केही महत्त्व नै हामीलाई हुँदैन। कतिपय अवस्थामा हामीले कलेज किन पढ्छौँ भन्दाखेरि सर्टिफिकेट लिनको निम्ति मात्र पढ्छौँ। अनि यसले चाहिँ सेवकाईमा पनि तपाईँको चाहिँ के हुँदैन त भन्दाखेरि खासै त्यति साह्रो चाहिँ सहयोग पुर्याउँदैन यदि तपाईँले पढेको कुरालाई तपाईँले लागू गर्नुहुन्न भने। हाम्रो सेवकाईले मानिसहरूलाई खुसी तुल्याउने भन्दा पनि हाम्रो सेवकाईले हाम्रो इष्ट मित्र आफन्तलाई, आफ्नो नजिककोलाई खुसी तुल्याउने भन्दा पनि परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा हामीले बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि संसारमा रहन्जेल हाम्रो अधिकार हुन सक्ला, होइन, यो मेरो मण्डली हो, मैले सुसमाचार सुनाएर ल्याएको हुँ, मैले जे भने पनि यिनीहरूले मान्नु पर्दछ भन्ने एक प्रकारको हामीलाई त्यो होइन घमण्ड हुन सक्ला। तर जब हामी यो पृथ्वी छोडेर जान्छौँ, तपाईँ र मेरो अधिकार केही पनि हुँदैन। स्वर्गमा परमेश्वरको अधिकार चल्छ, त्यतिखेर सबै कुराहरू उजागर हुन्छ। त्यही भएर हामीले चाहिँ सेवकाई गर्दै जाँदाखेरि कस्तो प्रकारको सेवकाई हामीले गर्ने भन्ने कुराहरू, इजरायलीहरूको निम्ति बालाम एउटा अभिशापको रूपमा यहाँ प्रस्तुत भएका छन्। त्यो भएको कारणले गर्दाखेरि आज हाम्रो सेवकाईमा हामीले सिकाउने कुराहरू बालामका जस्ता भएका छन् या परमेश्वरले दिनुभएको होइन ती कुराहरू जस्ता छन् भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुँदछ। अब हामी अर्कोमा हेरौँ, नयाँ अगुवाको नियुक्ति। मोसाको मरणको समय अथवा मृत्युको समय नजिकै आएपछि उनले एउटा नयाँ अगुवा नियुक्त गरिदिन प्रभुलाई पुकारा गरे, ताकि इजरायलीहरू गोठालो नभएको भेडा चाहिँ नहुन्। उनको खास प्रार्थना गन्ती 27 अध्यायको 16 देखि 17 पाइन्छ। सारा मानव जातिका आत्माका परमप्रभु आत्मा परमप्रभु परमेश्वरबाट नै यस पृथ्वीमाथि एउटा मानिस नियुक्त होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू चाहिँ गोठालो नभएका भेडाहरू नहुन्। हामीले यस पदमाथि मनन गर्यौँ भने हामी पास्टरका कर्तव्यहरू देख्छौँ। पास्टरले आफ्नो बगालको खातिर हरियो चरण वा सत्यताहरू खोज्नु पर्दछ र शिक्षाहरू असल छन् भन्ने निश्चय गर्नुपर्दछ।
त्यसपछि मात्र उनले मण्डलीलाई ती सत्यहरूमा डोर्याउनु पर्दछ। अगुवाले नयाँ शिक्षाहरू जाँच गर्नमा धेरै सावधान हुनुपर्दछ ताकि आफ्नो बगाललाई आत्मिक रूपमा विष हुने हैन तपाईँको दियाबलसका शिक्षाहरू ती नहोस् भनी ऊ निश्चित हुनुपर्दछ। गन्तीको पुस्तक यी सन्दर्भहरूसँग समाप्त हुन्छ जहाँ एरियोदेखि पारी एर्दन नदीको तपाईँको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोसालाई इजरायलीहरूलाई दिनुभएको आज्ञा र विधिहरू यिनै हुन्। गन्ती 36 अध्यायको 13 पढ्नु भने तपाईँले पाउनु, इजरायललाई दिएको आज्ञा र विधिहरू के हुन् भन्ने कुरा तपाईँलाई पाउनु। अब हामी अलिकति मोसाको जीवनलाई हामीले हेरौँ। मोसाले आफ्नो पक्षमा हुने र आफ्नो फाइदामा हुने कुराहरूलाई हामीले हेर्छौँ भनेदेखिबाट हामीले उनको जीवनबाट आफूलाई फाइदा हुने कुराहरू उनले सोचे, उनले गरे भन्ने कुराहरू हामी पाउँदैनौँ। मोसाको नेतृत्वलाई हेर्छौँ भने पनि त्यो नेतृत्व परमेश्वरबाट नै कमान्ड भएको कारणले गर्दाखेरि अथवा परमेश्वरबाट नै निर्देशित भएको कारणले गर्दाखेरि अनि मोसाको नेतृत्व पनि के छ त भन्दाखेरि त्यहाँनिर सफल भएको हामी देख्दछौँ। कतिपय नेतृत्वहरू उनले गर्न नजान्दाखेरि परमेश्वरले चाहिँ उसको ससुराद्वारा मोसालाई करेक्सन गराउनु भएको थियो भनेदेखिबाट कतिपय कुराहरूमा परमेश्वर आफैले मोसालाई चाहिँ हैन अगाडि बढ्नको निम्ति चाहिँ मद्दत गर्नुभएको थियो। जब यहाँ मोसाको निधन हुने अन्तिम समय आउँदछ अनि उनले परमप्रभुसँग चाहिँ प्रार्थना गर्दा, प्रभु अब म यहाँ जाँदैछु, तर म गइसकेपछि यो उसलाई सम्हाल्ने व्यक्ति पनि त चाहिन्छ नि त, टुहुरा नहुन् भन्ने उनको भनाइ थियो। मोसा हुँदै गर्दाखेरि पनि त्यहाँ धेरै के थियो त भन्दाखेरि समस्याहरू थिए, भनेको नमान्ने कुराहरू थिए हैन। अब हारुनको नेतृत्वमा इजरायलीहरूको जिम्मा दिउँ भन्दाखेरि हारुनको नेतृत्व पनि देखिहाल्यो। 40 दिन मोसा पहाडमा रहँदाखेरि तल झर्दाखेरि हैन, एउटा उखान छ नि हाम्रो, जसो जसो बाहुन बाजे उसे उसे सुहा भन्ने तरिकाको हारुनले एउटा आफ्नो स्ट्यान्ड लिन सकेनन्। ए हो कि क्या होला, मोसा त माथि नै मर्नु भइसक्यो क्या भनेर सुनको बाछा बनाउनुतिर लागेको कुराहरू पाउँदछौँ। एउटा अगुवालाई जहिले पनि के हुन्छ त भन्दाखेरि आफ्नो भन्दा पनि आफ्नो बगालको सबैभन्दा ठुलो चाहिँ उसलाई चिन्ता हुन्छ। यहाँ मोसालाई पनि त्यही चिन्ता भएको छ। बरु ऊ आफू खाँदैन, ऊ आफू भोकै रहन्छ, तर के गर्छ त भन्दाखेरि यो बगाल चाहिँ भोको रहनु हुँदैन भन्ने चाहिँ उसले सोच्दछ। यहाँ मोसा अब म मरेर जाँदैछु, अब तपाईँले चाहिँ एउटा यस्तो व्यक्ति तपाईँले उ गरिदिनुहोस् ताकि तपाईँका यो छोराछोरीहरू चाहिँ नेतृत्वविहीन नहुन्। उनको यो कुराले अहिलेको समयमा हामी मण्डलीको अगुवाहरूको हैन कर्तव्य के हो भन्ने कुरा पनि यसले हामीलाई देखाउँदछ। हामी अगुवाहरूको मेन उद्देश्य भनेको चाहिँ हाम्रो बगालहरूको के गर्ने हो त, रक्षा गर्ने हो। हाम्रो बगाललाई चाहिँ हरियो चरण अथवा चौरमा अथवा घाँसे मैदानमा हैन उनीहरूलाई चाहिँ खुवाउने। अब यो खुवाउने भन्दाखेरि यहाँ तपाईँले यहाँ हेर्नुहोस् है, हरियो चरण किन भनियो भन्दाखेरि तपाईँको चाहिँ मौलाएको कुरा यहाँ किन गरियो त भन्दाखेरि सत्यता, हरियोले जहिले पनि तपाईँको चाहिँ सत्यताको कुरा बोल्दछ हैन, उराठपनको कुरालाई यसले जनाउँदैन। हरियोले जहिले पनि एउटा सत्यको कुरा जनाउँदछ, एउटा आशाको कुरा जनाउँदछ, अनि एउटा चाहिँ भरोसाको कुरालाई यसले देखाउँदछ। अनि हामी अगुवाहरूले पनि आज अहिलेको समयमा मण्डलीलाई हाम्रो आफ्नो भन्दा पनि प्रभुले जुन जिम्मेवारी दिनुभएको छ, जुन एउटा भेडा जुन हामीलाई एउटा रेखदेख गर्नको निम्ति उहाँले खडा गर्नुभएको छ, त्यसको निम्ति चाहिँ हामी जिम्मेवारी हुनु। परमेश्वरको सत्यताहरू चाहिँ हामीले उनीहरूलाई सिकाउनु पर्यो, खुवाउनु पर्यो।
शिक्षाहरू चाहिँ असल शिक्षाहरू चाहिँ हामीले उनीहरूलाई दिएका छौँ भनेर हामी आफै पनि निश्चित हुनु पर्यो। हुन त अब अहिले पनि धेरै यस्ता पास्टरहरू हुनुहुन्छ होला जसले बाइबल कलेज पढ्नुहुन्न भन्ने मानसिकता र सोच राख्नुहुन्छ होला। अब उहाँले सोच्नु उहाँको निम्ति ठिकै पनि होला, होइन? अब किन भन्दाखेरि कतिजना पास्टरहरूले बाइबल कलेजहरू किन रेकमेन्ड गर्नुहुन्न भन्दाखेरि बाइबल कलेज पढाएर लिएर आयो, पढायो, अनि पढेर आउँदाखेरि त मण्डली फुटाएर लिएर गइदिन्छ, पास्टरहरूलाई पनि पीडै छ, होइन? यो आधारमा पनि कतिजना पास्टरहरूले रेकमेन्ड गर्नुहुन्न, होइन? त्यो उहाँहरूको आफ्नो एउटा चाहिँ कुराहरू हुन्, नहुनु पर्ने थियो, हुन्छ त्यस्ता कुराहरू। तर अब यदि हामीले अलिकति त्योभन्दा अलिकति विचार अलिकति बाहिर लिएर हामीले आउने हो भनेदेखिबाट चाहिँ, हेर्ने हो भनेदेखिबाट चाहिँ यो तपाईँले नसिकिकन नजानिकन तपाईँले अरूलाई सिकाउन सक्नुहुन्न र तपाईँले जान्न पनि सक्नुहुन्न। हाम्रो प्रचलन एउटा धेरै के छ भन्दाखेरि बाइबल कलेज जानुहुन्न किन, पवित्र आत्माले सिकाइहाल्नुहुन्छ नि भन्ने कुराहरू गर्नुहुँदछ। पवित्र आत्माले सिकाउनुहुन्छ भन्ने कुरामा दुविधा छँदै छैन, होइन? नबुझेका कुराहरू तपाईँले प्रार्थनामा राख्नु हो भने प्रभुले उहाँले तपाईँसँग बाइबलकै खण्डहरूमा रहेर उहाँले तपाईँलाई चाहिँ मार्गदर्शन गर्ने कुराहरूमा दुविधा छैन। तर यसो भन्दै गर्दाखेरि कतिजना प्रभुका जनहरूले परमेश्वरसँग हिँडेर 40 वर्ष 80 वर्ष पढाइमा आफ्नो समय बिताएर प्रभुले दिएको ज्ञान बुद्धिबाट उहाँहरूले चाहिँ होइन जुन कुराहरू ल्याउनु भएको छ, जुन कुराहरू दिनुभएको छ, त्यो कुरालाई पढ्नु हुँदैन भन्ने कुराहरू चाहिँ गलत कुराहरू। तर हामीले सावधानी चाहिँ अपनाउनु पर्दछ। अब कुन बाइबल कलेज पढ्दाखेरि एउटा आत्मिक वृद्धि हुन्छ, ब्यालेन्स तरिकाको कुरा हुन्छ भन्ने कुरा जान्न पनि जरुरी छ। अनि मण्डली तपाईँको चाहिँ फुट्ने कुराहरूमा पनि कतिपय आधारभूत कुराहरू मैले अस्ति पनि तपाईँलाई भने, हामीले स्ट्राटेजिकल प्लानिङहरू पनि हामीले गर्नुपर्ने हुँदछ, आदि इत्यादि कुराहरू छन्। तर एउटा अगुवाले गोठालोले एउटा चाहिँ भेडाहरूको हेरचाह गर्दै जाँदाखेरि चाहिँ यी कुराहरूलाई पनि हामीले चाहिँ नजरअन्दाज अथवा इग्नोर गर्नु चाहिँ हामीले हुँदैन। हामीले हाम्रो मण्डलीलाई जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि असल तरिकाको शिक्षामा अघि बढाउनु। अनि साथसाथै मण्डलीको अगुवाले अथवा पास्टरले यो पनि सोच्नु पर्दछ, के सोच्नु पर्दछ भन्दाखेरि म पछिको मण्डली अथवा नेतृत्व सम्हाल्ने मान्छे अब को हो भन्ने कुरा पनि उहाँले सोच्न जरुरी हुन्छ। अनि ती कुराहरूमा प्रार्थना गर्दै अब कसलाई अगाडि लिएर आउने भन्ने कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब मैले चाहिँ उहाँलाई लिएर आउँछु, उहाँलाई चाहिँ यो मण्डलीको रेखदेख चाहिँ उहाँले राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने आफूले कन्फर्मेसन निश्चयता प्राप्त गरेपछि अब उहाँहरूलाई चाहिँ त्यही तरिकाले के हुनु पर्यो त, हुर्काउनु पर्यो, बढाउनु पर्यो र सिकाउनु पर्यो। आज धेरै मण्डलीहरूमा यो कुराहरूमा पास्टरहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ इन्सेक्योर उहाँहरूले चाहिँ फिल गर्नुहुन्छ है, डराउनुहुन्छ उहाँहरू चाहिँ नेतृत्व हस्तान्तरण गर्नको निम्ति। उहाँहरू चाहनुहुन्छ कि अब सबै त होइन होला, तर प्राय प्राय होइन, म त 80 वर्ष 90 वर्ष पुगुन्जेलसम्म पनि म नै मण्डलीको चाहिँ पास्टर हुनुपर्दछ भन्ने कुराहरू कतिजनाको सोच हुनसक्छ होला। त्यो पनि उहाँहरूले सोच्नुभएको कुराहरू पनि ठिकै होला। तर उहाँहरूले एउटा कुरा के सोच्नु पर्दछ भन्दाखेरि 80-90 वर्षसम्म म नै पास्टर हुने भन्दा पनि बरु म एउटा सल्लाहकारको रूपमा होइन, मण्डलीको रेखदेख गर्नेको रूपमा एउटा एल्डरसिपको भूमिका अथवा वृद्ध नेतृत्वको रूपमा रहन्छु, तर मण्डलीलाई चाहिँ चलाउनको निम्ति चाहिँ कुनै एउटा इनर्जेटिक व्यक्तिलाई, बोलावट भएको व्यक्तिलाई चाहिँ म हस्तान्तरण गर्छु भन्ने कुरा चाहिँ सोच्नु चाहिँ जरुरी छ प्रत्येक अगुवाहरूले। यदि यो कुरा सोचिएन भनेदेखिबाट भनिहाले मण्डली विभाजन आउने, मण्डलीमा फुट आउने, मण्डलीमा अस्थिरता हुने कुराहरू बढी मात्रामा हुने गर्दछ। त्यही भएर एउटा अगुवाले चाहिँ जहिले पनि नेतृत्व अथवा नयाँ अगुवा होइन तपाईँको नियुक्ति गर्दाखेरि चाहिँ अब आफ्नो सोच र दिमाग प्रयोग गर्दाखेरि पनि आफूले हेर्न त सकिन्छ, यो भाइ चाहिँ योग्यको हुन सक्छ है भनेर हामीले विचार त गर्नुपर्दछ, किन हामी आफ्नै दिमागले सोच्ने हो। तर जब हामीले त्यो व्यक्तिलाई यसलाई चाहिँ ठिक होला भन्ने कुरा गरिसकेपछि अब त्यो व्यक्तिलाई चाहिँ प्रभुमा प्रार्थनामा राख्नु पर्यो। यदि त्यो छैन भनेदेखिबाट प्रभुसँग प्रार्थना गरेर, प्रभु अब यो मण्डलीको निम्ति एउटा असल व्यक्ति चाहिँ तपाईँले हामीलाई दिनुहोस्, कसलाई देखाउनुहुन्छ दिनुहोस् भन्ने कुरामा प्रार्थना चाहिँ गर्नु पर्यो। जसरी यहाँ मोसाले प्रार्थना, म त अब मर्ने बेला भइसक्यो, अब तपाईँले एउटा असल व्यक्ति चाहिँ तपाईँले दिनुहोस् होइन। अब यी कुराहरू चाहिँ हुनुपर्दछ। अनि जो चाहिँ नेतृत्वमा आउँदछ, मैले भनिहालेँ नेतृत्वमा आउँदै गर्दाखेरि याद राख्नुहोस्, अब तपाईँ र मैले चाहिँ जातको आधारमा विभेद नगरौँ। फेरि यसो भन्दै गर्दाखेरि प्रभुले चाहिँ बाहुन छेत्री राई लिम्बूलाई बोलावट ल्याउनुहुन्न भन्ने कुरा हुँदैन, तर कतिपय अवस्थामा यो नेपोटिजम भन्छ नि, आफन्तवाद लागू गर्ने, त्यो चाहिँ नहोस्। किन कतिपय अवस्थामा हामीले आफन्तवाद लागू गर्दै गर्दाखेरि एउटा असल नेतृत्व जसले चाहिँ भविष्यसम्म चाहिँ उसले चाहिँ मण्डलीको होइन नेतृत्व बोकेर असल तरिकाले अगाडि जाने व्यक्तिलाई चाहिँ हामीले कतिपय अवस्थामा गुमाइरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दा प्रार्थनामा राखौँ त्यस्ता व्यक्तिहरू, प्रभु हामीले यो भाइको निम्ति चाहिँ यो भाइलाई हामीले तपाईँको राज्यमा म पछिको अथवा यो मण्डलीको नेतृत्व सम्हाल्ने व्यक्तिको रूपमा हामीले विचार गर्दैछौँ भनेर प्रभुसँग प्रार्थना चाहिँ। तर आफन्तवाद चाहिँ भर्सक त के लागू नै नगरौँ, भर्सक त भन्ने माफ गर्नु, भर्सक त भन्ने कुरै हुँदैन, लागू नै नगरौँ। अब फेरि यसको मतलब यो होइन पास्टरको छोरा तपाईँको चाहिँ यदि छ भनेदेखिबाट प्रार्थना गर्दाखेरि प्रभुले चाहिँ पास्टरको छोरालाई नै ल अब चाहिँ तेरो नियुक्ति गर्नुपर्दछ भन्ने कुरा चाहिँ देखाउनु भयो भनेदेखिबाट अब त्यो मण्डलीको समाजले पनि त्यसलाई चाहिँ स्वीकार गर्यो भनेदेखिबाट अब त्यसलाई अगाडि लान सकिन्छ। प्रभुले पास्टरको छोरालाई चाहिँ परमेश्वरको राज्यमा बोलाउनु हुन्न भन्ने हुँदैन। अब यसो गर्दै गर्दा यो भन्दै गर्दाखेरि कतिले आफन्तवाद लागू भयो भन्ने कुरा हुन्छ, तर हामीले विचार गर्नुपर्ने कुरा के छ त, प्रभुले चाहिँ पास्टरको छोरालाई बोलाउनु हुन्न भन्ने हुँदैन, बोलाउनु हुन्छ। तर कतिपय अवस्थामा यी कुराहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा हाइपर हुन्छ, अलिकति बढी मात्रामा चाहिँ होइन ऊ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ समस्या आउने गर्दछ। त्यो भएर हामीले चाहिँ प्रार्थनामा राख्नु पर्यो, प्रभु म यो मण्डलीको पास्टर हुँ, मेरो छोरालाई मैले नेतृत्वको निम्ति विचार गरेको छु, तपाईँको उद्देश्य के छ होइन? प्रभुले त्यसको उत्तर दिनुहुनेछ। कतिजनाले त फास्टिङ बसेरै मण्डलीको नेतृत्व राम्रो आओस्, मान्छे आओस् भनेर कति मण्डलीका म्यानेजमेन्ट टिम नै मण्डलीका आमा दिदीबहिनी समूह, किन आमा दिदीबहिनी समूहहरू चाहिँ फास्टिङमा अलिक बढी मात्रामा समय बिताउनु हुँदछ दाजुभाइहरूको तुलनामा होइन। उहाँहरूलाई राखेर ल यस्तो यस्तो छ है ल भनेर चाहिँ होइन प्रार्थनामा सम्झिदिनु होला भन्ने हुन्छ। अनि त्यो आधारमा पनि कति व्यवस्थामा चाहिँ काम भइरहेको छ। नयाँ अगुवा नियुक्ति गर्दाखेरि चाहिँ हामीले आफ्नो सोच र विचारलाई परमेश्वरमा राखेर हामीले चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि प्रभुलाई नै अर्पण चाहिँ गर्नुपर्दछ। त्यो भएर यो कुराहरू चाहिँ हामीले बुझ्नु छ। गन्तीको पुस्तकलाई हामीले सिद्धाइसकेका छौँ है। गन्तीको पुस्तकले हामीलाई के के कुराहरू सिकाएको छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। नेतृत्वको कुराहरूदेखि लिएर आशीर्वादका कुराहरूदेखि लिएर बालामका शिक्षाहरूदेखि लिएर होइन सबै कुराहरू चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि हामीले पाइसकेका छौँ। विशेष गरी गन्तीको पुस्तकको उद्देश्य यसको हेर्ने भनेदेखि चाहिँ गणनाको कुराहरूको विषयमा यसले बताउँदछ र गणना मात्र नभइकन यसमा थुप्रै कुराहरू पनि हामीले पाउँदछौँ। यो सर्वे भएको कारणले गर्दाखेरि एकदम इनडेप्थ हामी गएनौँ। भोलि पर्सि तपाईँहरू बिटिएच पढ्नुभयो भने अनि एमडी पढ्नुभयो भनेदेखिबाट बिटिएच अथवा एमडी भन्दाखेरि बिटिएचमै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अझ बढी होइन तपाईँहरूको चाहिँ सिकाउने कुरा। अब यहाँनिर म्यापका विषयहरू पनि सबै कुराहरू पनि हामीले सिकाउन सकिन्थ्यो, तर मैले किन राखिनँ भन्दाखेरि हिस्ट्री अफ इजरायल तपाईँले पढ्नुभयो भनेदेखि एउटा त्यहाँनिर तपाईँ सबै कुराहरू पाउनुहुन्छ। ओल्ड टेस्टामेन्ट सर्वेमा भएका कतिपय कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुँदछ विथ म्याप समेत होइन सबै कुराहरू समेत। त्यो भएको कारणले यो सर्वे यो चाहिँ एउटा ऊ भएको कारणले गर्दाखेरि यसमा हामी चाहिँ के गरेनौँ त डिटेलमा चाहिँ हामी गएनौँ है। यो कुराहरू छन्। अब पञ्चम पुस्तकको कुराहरूमा हामी आउँछौँ भने व्यवस्थाको पुस्तकको विषयमा हामी हेर्नेछौँ आज है। अब यो पुस्तकको लेखकको विषयमा हेर्ने भने मोसेसले चाहिँ व्यवस्थाको पुस्तक लेखे, जुन वास्तवमा तिनीहरूले जोर्डन पार गर्नु अघि इजरायलीहरूलाई तब दिएका उपदेशहरूको सङ्ग्रह हो होइन।
मोशाले बोलेको वचनहरू यिनै हुन्। अर्थात् मोशाले जुन परमेश्वरबाट जुन कुरा प्राप्त गर्नुभयो त्यही कुराहरू इजरायलीहरूले सिकाउनु भएका कुराहरूको सङ्ग्रहलाई नै तपाईँको चाहिँ यहाँ के भन्छ त, व्यवस्थाको पुस्तकको विषयमा हो भन्ने कुरा चाहिँ यसले बताउँदछ। अरू कसैले भन्छन् सायद अन्तमा अध्याय लेखेको हुन सक्दछ भन्ने पनि हुँदा कतिपय अब व्यक्तिहरूले चाहिँ होइन यो चाहिँ मोशाले लेखेको होइन भन्ने कुराहरू पनि गर्दछन्। कतिपय यहाँ लेखाइहरू यो बोल्ने कुराहरूको शैली यहाँ फरक भएको छ भन्ने आधारमा यो मोशाले लेखेको होइन भन्ने पनि गर्दछन्। कतिले चाहिँ अन्तिम अध्याय मात्र, यो व्यवस्थाको अन्तिम अध्याय मात्र लेखेको हुन सक्दछ भन्ने कुराहरू पनि गर्दछन्। तर अब म्याक्सिमम मेजोरिटी राइटरहरूको हामीले रिसोर्सेसहरूलाई हेर्ने हो भनेदेखिबाट धेरै राइटरहरूले चाहिँ यो व्यवस्थाको पुस्तक चाहिँ मोशाले नै लेखेको हो भन्ने कुरा चाहिँ के हुन्छ त, प्रष्ट चाहिँ भएको हामी पाउँदछौँ। लेखिएको मिति है। अब यी उपदेशहरू प्रतिज्ञा गरेको भूमिमा इजरायल प्रवेश गर्नु अघि 40 दिनको अवधिमा दिएको थियो। पहिलो उपदेश 11औं महिनाको एक दिनमा दिएको थियो र इजरायलीहरूले 70 दिनपछि एक महिनाको तपाईँको 10औं दिनमा चाहिँ जोर्डन पार गरे। यहोशू 4:19 भन्दछ। मोशाको मृत्युपछि तपाईँको चाहिँ 30 दिनलाई अब हामी घटाउँछौँ भने हामीसँग 40 दिन मात्र बाँकी हुन्छ। यो लेखिएको वर्ष चाहिँ 1406 ईसा पूर्वमा थियो भन्ने कुराहरू चाहिँ हामी चाहिँ पाउँदछौँ। लेखेको मितिलाई हामीले हेरौँ, यो माथिको क्यालकुलेसनको हो हैन। तपाईँको 40 दिन अवधि प्रवेश गर्नुभन्दा अगाडि अवधिमा चाहिँ दिएको थियो। अनि पहिलो उपदेश चाहिँ 11औं महिनाको एक दिन हो। तपाईँ चाहिँ व्यवस्था 1:3 हेर्नु भने त्यहाँ पाउनुहुँदछ। अनि इजरायलीहरूले चाहिँ 70 दिनपछि अर्थात् एक महिना 10औं दिनमा चाहिँ जोर्डन पार गरिसकेपछि तपाईँको चाहिँ मोशाको मृत्यु जब हुन्छ भनेदेखिबाट मृत्यु हुनुभन्दा अगाडि त्यसको 30 दिनलाई हामीले घटायौँ भनेदेखिबाट चाहिँ 70 माइनस 30 गर्दाखेरि के हुन्छ त, 40 दिन चाहिँ बाँकी हुँदछ। त्यो भएको कारणले यो लेखिएको वर्ष चाहिँ 1406 ईसा पूर्वमा थियो भन्ने कुराहरू चाहिँ यो म्याक्सिमम, यो फेरि 1406 यही हो भन्ने भन्दा पनि यो धेरैले मानिआएको कुराले गर्दाखेरि चाहिँ यो हो भन्ने कुराहरू चाहिँ है। यो डेटेडको कुराहरू गर्ने हो भनेदेखिबाट एक्ज्याक्ट भन्दा पनि यो सबैले प्रिफर गरेको कारणले गर्दाखेरि यो चाहिँ हो। अब इजरायलीहरूको नयाँ पुस्ता प्रतिज्ञा गरेको भूमिमा प्रवेश गर्न लागिरहेको थियो। यो भिडले लाल समुद्रमा भएको आश्चर्य कर्मको अनुभव गरेको थिएन वा सिनाईमा चाहिँ दिएको व्यवस्था सुनेका थिए। नयाँ पुस्ताको विषयमा है, यो पुरानो पुस्ता त तपाईँको चाहिँ कनानमा प्रवेश गर्नै पाएनन्। अब यो सबै नयाँ पुस्ताहरू थिए। अब नयाँ पुस्ताहरूले चाहिँ आश्चर्य कर्मको कुराहरू पनि देखेका थिएनन्। अब तपाईँको चाहिँ 10 विपत्तिहरू पनि देखेका थिएनन्, होइन? लाल समुद्र तरेको कुराहरू पनि देखेका थिएनन्, युद्धका कुराहरू पनि, दुःख र कष्टका कुराहरू पनि तपाईँको चाहिँ त्यति साह्रो उनीहरूले के गरेका थिएनन्, भोगेका थिएनन्। र तिनीहरू धेरै खतराहरू र प्रलोभनहरूसँग नयाँ भूमिमा प्रवेश गर्न लागेका थिए हो। किन भन्दाखेरि उनीहरूलाई यो 10 आज्ञाहरूको विषयमा पनि के थिएन त, तपाईँहरू चाहिँ उनीहरूले चाहिँ त्यति साह्रो जानेका थिएन। किन भन्दाखेरि मोशाले सिकाउँदै आउँदाखेरि एडल्टहरू सबैलाई थाहा भइसकेको थियो, दिमागमा थियो। अब यो नयाँ पुस्तालाई चाहिँ के थिएन त भन्दाखेरि त्यति आइडिया चाहिँ थिएन। तर पछि जाने क्रममा सिकाउने कुराहरू चाहिँ छन् त्यहाँनिर, तर प्रवेश गर्ने कुराहरूमा चाहिँ होइन यी कुराहरू चाहिँ छन्। अब कनान देशमा अलरेडी के छन् त भन्दाखेरि अन्य जाति मानिसहरू चाहिँ त्यहाँ अलरेडी छन्, होइन? उनीहरूको जीवनमा खतराहरू पनि छ अनि उनीहरूसँग प्रलोभनहरू पनि छ। किन भन्दाखेरि नयाँ भूमिमा उनीहरू प्रवेश गर्न लागेका थिए हो। व्यवस्थाको यो पुस्तक तिमीहरूलाई परमेश्वरको व्यवस्था र परमेश्वरको शक्तिको सम्झना गराउनलाई दिएको थियो। यसको मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरले के काम गर्नुभयो, कस्तो प्रकारको काम गर्नुभयो, होइन, र उहाँको शक्तिको कुराहरू र उहाँले कसरी काम गर्नुभयो भन्ने कुराहरूको सम्झना गराउनको निम्ति चाहिँ यो कुराहरू दिएको छ। तपाईँले हेर्नुभयो भने कतिपय कुराहरू दोहोरेको पनि पाउनुहुन्छ त्यहाँनिर है। जे कुरा अगाडिको पुस्तकहरूमा थिए त्यही कुरा तपाईँले यहाँनिर दोहोरेको पनि पाउनुहुँदछ। किन दोहोरिन्छ त भन्दाखेरि, रिपिटेसन किन हुन्छ त भन्दाखेरि हुन त अहिले पनि त्यो नियम लागु हुन्छ। हामी मानिस जाति चाहिँ कतिपय अवस्थामा धेरैचोटि भुलि पठाउँदछौँ अनि कुनै एउटै कुरालाई हामीले दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि हामीले भन्छौँ, रिपिट गरिरहन्छौँ भनेदेखिबाट त्यो दिमागमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै दिनसम्म रहने सम्भावनाहरू चाहिँ बढी हुँदछ। त्यही भएर हामीले उत्पत्तिदेखि व्यवस्थासम्म हामीले पढ्यौँ भनेदेखिबाट तपाईँले त्यहाँ कतिपय कुराहरू, ओहो मैले त्यो अगाडि पनि यो कुरा पढाए जस्तो लाग्छ भन्ने तपाईँलाई लाग्छ, किन पढेको भएको कारणले लागेको हो त्यो दोहोरेको कुराहरू। व्यवस्थामा पनि तपाईँले पढ्नु भने कतिपय कुराहरू दोहोरेको कुराहरू पाउनुहुन्छ। तर व्यवस्थाको उद्देश्य नै के थियो त भन्दाखेरि अब यो नयाँ पुस्तालाई चाहिँ परमेश्वरको बारेमा चाहिँ के थियो, जानकारी गराउनु थियो। यो जानकारी गराउनु पर्ने भएको कारणले गर्दाखेरि प्रभुले अगाडिको समयमा के के गर्नुभयो भन्ने कुराहरू पनि यसमा के छ, इन्भल्भ गरिएको छ, ताकि यिनीहरूले जानुन् भनेर। किन उनीहरू चाहिँ के थिएनन् त भन्दाखेरि एकदम ट्रेन भइसकेका थिएनन् हो परमेश्वरको कामको निम्ति, अथवा परमेश्वरले गरेको कामको अनि उहाँले गरेका आशिषका कुराहरूको त्यति साह्रो के थिएन त उनीहरू विज्ञ थिएनन्, जुन चाहिँ पुराना पुस्ताहरूलाई पूर्ण थाहा थियो। ल, सिनै पर्वतबाट अगाडि जाने आदेश दिएको छ। व्यवस्थाको कुरामा आउँदै जाँदाखेरि हामीले सिनै पर्वतमा पेन्तिकोसको चाडको आत्मिक महत्त्व छ र यसै कारण हाम्रा आत्मिक जीवनमा पनि यसको ठुलो तपाईँको चाहिँ महत्त्व छ। प्रभुले इजरायलीहरूलाई यस अनुभवबाट अगाडि बढ्न भन्नुभएको तथ्यको अर्थ हो हामी पनि पवित्र आत्माको बप्तिस्माको आफ्नै व्यक्तिगत पेन्टिकोस्टल हैन अनुभवबाट अगाडि बढ्नु पर्दछ भन्ने कुरा हो। यस सन्दर्भको अति आवश्यकतालाई बढी जोड दिन तपाईँको सकिन्न, किनकि त्यस पर्वतमाथि धेरै लामो समयसम्म रहिरहनु आत्मिक सुस्ती ल्याउँदछ। सिनै पर्वतमा बसिरहनु हैन, तपाईँको चाहिँ भन्नुको मतलब कुनै पनि एउटा ठाउँमा तपाईँ सधैँभरि रहिरहनु चाहिँ कतिपय अवस्थामा तपाईँलाई के हुन्छ त, गाह्रो हुँदछ। अनि हाम्रो दैनिकी जीवनमा हामी अघि बढ्न, अघि हिँड्नको निम्ति चाहिँ हामीलाई हेर्नुहोस् है, पवित्र आत्माको चाहिँ हामीलाई के चाहिन्छ, अगुवाईको खाँचो चाहिन्छ। किन भन्दाखेरि हामी कतिपय अवस्थामा हाम्रो आफ्नो मानवीय सोच र विचारमा हामी हिँडिपठाउँदछौँ। अब अहिलेको समयमा तपाईँ र मलाई पवित्र आत्मा दिएको छ, उहाँले हाम्रो मार्गदर्शनहरूलाई उहाँले के गर्नुहुन्छ त, सोझो पार्ने काम गर्नुहुन्छ अथवा हामीलाई अगुवाई गर्ने काम गर्नुहुन्छ। अनि हामी चाहिँ आफू चाहिँ के हुनु पर्यो भन्दाखेरि उत्साहित हुनु पर्यो हैन। हामी चाहिँ उत्साहित हुनु, उत्साहित हामी त्यतिखेर हुन्छौँ जतिखेर पवित्र आत्माको भरपुरीमा हैन हामी चाहिँ के गर्छौँ त, हामी काम गर्दछौँ। अर्थात् हामीले गर्ने हरेक कामलाई चाहिँ हामीले के गर्दछौँ भन्दाखेरि पवित्र आत्मालाई फ्रन्ट लाइनमा राखेर जब हामी काम गर्दछौँ अनि हाम्रो हरेक कामहरू चाहिँ के हुन्छ त, सफलतामा अघि बढ्दछ। अनि हाम्रो व्यक्तिगत जीवनमा अब यो हुनुपर्दछ भन्ने कुरा के हो त भन्दाखेरि यसले के देखाउँछ त भन्दाखेरि तपाईँ र म चाहिँ सेवकाईमा हिँड्दाखेरि चाहिँ ताजगीपनले, उत्साहले हामी चाहिँ भरिनु पर्दछ भन्ने कुरा गरेको। किन भन्दाखेरि सेवकाईमा हिँड्ने क्रममा कतिपय अवस्थामा हामी के हुन्छौँ त भन्दाखेरि हामी मोनोटोनस भइरहेका हुन्छौँ कि हैन। अब हाम्रो अगुवाहरू मैले जहिले पनि म तपाईँलाई यो उत्साह दिन्छु के भन्दाखेरि हामीले चाहिँ हाम्रो अगुवाहरूको निम्ति तपाईँको व्यक्तिगत प्रार्थनामा तपाईँले सम्झिनु पर्ने हुन्छ। प्रियजन, यहाँ हेर्नुहोस् है, फेरि मैले एउटा जिन्युन अगुवाको कुरा गर्दैछु है म। यो अपर्च्युनिस्ट हुन्छ नि तपाईँको, यो के भन्छ, अवसरवादी अगुवाहरूको विषयमा मैले यहाँ कुरा गरेको छैन। मैले यहाँ कुरा गर्दाखेरि म जिन्युनको अगुवाहरू जसले चाहिँ आफ्नो जीवनै मण्डलीको निम्ति, विश्वासीको निम्ति समर्पण गर्नुभएको छ, ती अगुवाहरूको विषयमा मैले यहाँ म बोल्दैछु। हामीले चाहिँ ती अगुवाहरूको निम्ति जहिले पनि हाम्रो आफ्नो व्यक्तिगत प्रार्थनामा हामीले सम्झिनु पर्दछ। किन भन्दाखेरि उहाँहरूले कतिपय अवस्थामा चाहिँ प्रायः जसो धेरै अवस्थामा चाहिँ हैन मण्डलीको विश्वासीहरूको रेखदेख गर्ने क्रममा चाहिँ आफ्नो कतिपय आफ्नो आवश्यकताहरूलाई उहाँहरूले के गर्नुहुन्छ, ध्यान दिएको हुँदैन। सिकाउने कुराहरूमा, प्रचार गर्ने कुराहरूमा, विश्वासीलाई हुर्काउने कुराहरूमा हैन, सही शिक्षा दिने कुराहरूमा, एउटा विश्वासीलाई कुनै कुरा सिकाउनु छ भनेदेखि एउटा पहिला आफू सिक्नु पर्यो। त्यो सिक्ने कुराहरूमा उहाँहरू जहिले पनि तत्पर भएर लागिरहनुहुन्छ, जो चाहिँ एउटा पवित्र आत्मालाई चाहिँ उहाँहरूले के गर्नुहुन्छ त, फ्रन्ट लाइनमा राखेर काम गर्ने अगुवाहरू चाहिँ जहिले पनि थाक्नु हुँदैन। उहाँले चाहिँ मेरो परिवार यो भन्ने कुराहरू उहाँले सोचेर काम गर्नुहुन्छ। अनि यो काम गर्ने क्रममा चाहिँ कतिपय अवस्थामा आफ्नै परिवारमा खानाको कमी हुन जाने अवस्था हुन्छ। तपाईँले कहिले याद गर्नु भएको छ कि छैन? मैले त कतिपय पास्टरहरूको, म एउटा ट्रेनिङमा थिएँ अनि मैले एकजना पास्टर होइन जीलाई भेटेँ, अलिकति वृद्ध हुनुहुन्थ्यो, मैले चिनेकै, म एउटा आदर योग्य व्यक्ति हुनुहुन्थ्यो। उहाँ र म ठ्याक्कै गेटबाट सँगै छिर्ने क्रममा चाहिँ हो, उहाँले जुत्ता फुकाल्दाखेरि उहाँको पछाडिको त्यो जुत्ताको सोल हुन्छ नि, यसरी तान्दाखेरि सोल ठ्याक्कै तपाईँको चाहिँ मैले त्यो छुट्टिएको देखेँ कि। उहाँलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, आदर योग्य व्यक्ति पनि हुनुहुन्छ। अनि उहाँले आफ्नो जीवनमा चाहिँ जहिले पनि मण्डलीलाई नै के गर्नुभएको थियो भन्दा, मण्डलीको विश्वासीहरू मेरो सम्पूर्ण, मेरो सबै उनी यो हो भनेर उहाँले लाग्नु। कतिपय अवस्थामा मण्डलीले चाहिँ पास्टरहरूको विषयमा हामीले प्रार्थना किन गर्न जरुरी छ भन्दाखेरि उहाँहरूले नै तपाईँहरूको सबै कुराहरूको रेखदेख गर्नुहुन्छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यदि तपाईँले यस्तो अवस्था देख्नुहुन्छ भनेदेखिबाट तपाईँहरूले चाहिँ उहाँहरूको निम्ति चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अझ बढी रूपमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न सक्छौँ अथवा कसरी चाहिँ उहाँलाई अझ हामीले चाहिँ हेरचाह गर्न सक्छौँ भनेर हामीले पनि सोच्थ्यौँ। अब मसँग त्यतिखेर उहाँलाई उहाँको नयाँ नयाँ किनिदिने मसँग त्यो अवस्था पनि थिएन। तर मैले के गरेँ त भन्दाखेरि मैले उहाँको जुत्तालाई लिएर गएर चाहिँ तपाईँको त्यो दुइटै जुत्तामा एउटा जुत्ता मात्र तपाईँको चाहिँ निस्केको देखेको थिएँ, एउटा जुत्ता मात्र रहेछ। अनि मोचीकोमा लगेर त्यसलाई उसले टालेर अनि दुइटै जुत्तालाई चाहिँ मैले सिलाउन चाहिँ मैले लगाइदिएँ। मैले त्यति गर्दाखेरि मेरो त्यति धेरै घरखेतै गएन होइन, लगभग लगभग 150 150 रुपियाँ कति रुपियाँ दियो। अब उहाँ मलाई थाहा छैन उहाँलाई त्यो कुरा त्यो जुत्ता उहाँको सोल बिग्रेको छ भन्ने थाहा छ कि छैन मलाई थाहा छैन। उहाँले सेवकाई गरेको लगभग लगभग 50औं वर्ष त उहाँले पार गरिसक्नु भयो। अनि उहाँ यति जिनेन मान्छे कि उहाँले जहिले पनि के भन्नुहुन्छ, मलाई परमेश्वरले दिन सिकाउनु भएको छ र म जहिले पनि दिन्छु, मेरो समय पनि दिन्छु, म मेरो घरमा भएको मेरो कुनै कुराहरू छन् जसले चाहिँ विश्वासीहरूसँग छैनन् भनेदेखिबाट म त्यो पनि दिन्छु। तपाईँलाई थाहा छ उहाँ यस्तो व्यक्ति एउटा विश्वासीको घरमा चामल छैन भन्दै गर्दाखेरि चाहिँ आफ्नो घरमा रहेको तपाईँको चाहिँ आधा चामल, उहाँको बोरै तपाईँको आधा थियो, अनि त्यसपछिबाट त्यो आधाको पनि थोरै आफूलाई राखेर धेरै चाहिँ उहाँले चाहिँ विश्वासीलाई दिनु। त्यस्तो तरिकाको चाहिँ सेवकाई उहाँको। कतिजना यसरी जेन्युनली काम गर्नुहुँदछ अनि हामीले चाहिँ त्यस्ता पास्टरहरूको आवश्यकतालाई पनि कति व्यवस्थामा हेरिदिनु जरुरी छ। हामीले प्रार्थना पनि गर्न जरुरी छ र ती आवश्यकताहरूलाई हेरिदिनु पनि जरुरी छ। हामीले हेरेनौँ भने होइन उहाँहरू कति व्यवस्था मोनोटो। मैले त्यही भएर तपाईँलाई अस्ति मैले किन भन्छु भन्दाखेरि पास्टरलाई अब दाजुभाइहरूले, दिदीबहिनीहरूले त होइन, दिदीबहिनीहरूले चाहिँ अब पास्टरको श्रीमती हुनुहुन्छ भने उहाँलाई दाजुभाइहरूले अँगालो मारेर पास्टरज्यू धन्यवाद भनेर ऊ गरिदिने। कहिलेकाहीँ भेटघाट गर्ने आमा दिदी बहिनीहरू अथवा दाजुभाइहरू आमा दिदीबहिनी सँगै भेट हुने, ल आज हामी सरप्राइज दिउँ, पास्टरको घरमा गएर हामी प्रार्थना गरेर आउँ भन्ने जाने होइन। त्यो कुरा पनि हामीले चाहिँ हाम्रो मण्डलीमा प्र्याक्टिस हुनु जरुरी छ जस्तो लाग्छ। कतिजनाले त्यो गर्नुभएकै होला, तर छैन भनेदेखि त्यो गर्न चाहिँ राम्रो जस्तो मलाई लाग्दछ। किनकि यहाँ सेवकाईमा जाने क्रममा चाहिँ कतिपय अवस्थामा मोनोटोनस हुन्छ मान्छेलाई। हामीले त भन्दछौँ कि पवित्र आत्मालाई फ्रन्ट लाइनमा राखेर हामीले चाहिँ उत्साह साथ हामी अघि बढ्छौँ भनेर भन्दछौँ, त्यो गर्ने पनि हुन्छ कतिपय अवस्थामा, तर सधैँभरि त्यो कुरा कन्टिन्यू हुँदैन, थाकिन्छ। बुझ्नुभयो कि भएन? होइन, एउटा अगुवाको जीवन चाहिँ त्यस्तो हुँदछ। अगुवाको जीवन चाहिँ सर्भेन्टहुड भनेको चाहिँ त्यो, बुझ्नुभयो नि, यो अगुवापनको चाहिँ एउटा सर्भेन्टहुड भन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ धेरैजना पास्टरको जीवनबाट चाहिँ मैले देखेको छु। तर अब अहिलेको समयमा अब यो मोडर्न जमानामा हुँदै गर्दाखेरि पनि त्यस्ता पास्टरहरू हुनुहुन्छ। अनि हामीले चाहिँ तपाईँको मण्डलीमा त्यस्तो पास्टरहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नु जरुरी छ है। यहाँनिर के भन्नेको छ भन्दाखेरि हाम्रो आत्मालाई चाहिँ हामीले जहिले पनि के गर्नु जरुरी छ भने ताजगीपनमा हामीले चाहिँ अगाडि बढाउनु जरुरी। यो ताजगीपन केले हुँदछ भन्दाखेरि पवित्र आत्माद्वारा मात्र हामीले के गर्छौँ त यो हिब्रू 6:1-3 यसमा बमोजिम चाहिँ यी अनुभव चाहिँ ख्रीष्टको प्राथमिक सिद्धान्तहरूमध्ये एउटा भए तापनि परमेश्वरको आज्ञा होइन तपाईँको चाहिँ नगरुन्जेल हामी त्यहाँबाट अगाडि बढ्न सक्दैनौँ। सेवकाईको 50 वर्षभन्दा बढी समयदेखि होइन मैले चिनेको प्रिय जनहरूको सम्बन्धमा म जस्तै विचार गर्दछु। कैयौँ मानिसहरू आत्मिकी तपाईँको सिनै पर्वतमै बसेका छन् भने मैले चाहिँ परमेश्वरमा अगाडि बढिरहने तपाईँको चाहिँ होइन सौभाग्य चाहिँ प्राप्त गरेको छु है। बढिरहने सौभाग्य चाहिँ मैले प्राप्त गरेको छु भन्ने चाहिँ म अनुभव गर्दछु। म त्यसको कति अयोग्य छु सो म बुझ्दछु। पावलले भने जस्तै उनीहरूसँग म भन्दछु, म जो छु त्यो परमेश्वरको अनुग्रहले नै छु, म मेरो आफ्नो तरिकाले होइन। 50 वर्षदेखि सेवकाई गर्ने व्यक्तिहरूलाई पनि के गरेको छ, मैले अघि भनिहालेँ, मैले देखेको छु, जानेको छु, भोगेको छु। अनि मेरो विचार पनि म मोडर्नाइज समयमा मैले एजुकेसन प्राप्त गरे तापनि, मैले परमेश्वरको वचनका कुराहरू प्राप्त गरे तापनि मेरो जहिले पनि सबै अगुवाहरूको निम्ति के छन् त भन्दाखेरि मेरो प्रार्थनाको कुराहरू हुन्छन्। अनि विशेष ती व्यक्तिहरूलाई जब म देख्दछु जसले चाहिँ आफ्नो सर्वस्व मण्डलीलाई भनेर उहाँले दिनुभएको छ, जब म ती व्यक्तिहरूलाई देख्दछु, उहाँहरूलाई भेट्दै गर्दाखेरि पनि म चाहिँ आशिषको अनुभव चाहिँ मैले चाहिँ गर्ने गर्दछु। म ट्रेनिङमा जाने क्रममा चाहिँ अब मैले जुन यो एउटा ट्रेनिङ लिइरहेको छु, यो ट्रेनिङ मेरो प्रत्येक 3 महिना अथवा 2.5 महिना 3 महिनाको बिचमा हुँदछ। त यो ट्रेनिङ म तपाईँहरूलाई पनि रेकमेन्ड गर्दछु। मेरो अहिले चलिरहेको छ। मेरो सिद्धिसकेपछि म तपाईँहरू कतिजना जान चाहनुहुन्छ, यो तपाईँहरूलाई म एकदम रेकमेन्ड नै गर्ने कुराहरू छ। मैले सिन्डी पेरी भन्ने दिदी हुनुहुन्छ, जो चाहिँ नेपालको निम्ति एउटा यस्तो व्यक्ति जसले चाहिँ बिहे नगरिकन नेपालको लागि मात्र उहाँले चाहिँ के गर्नुभएको थियो जीवन साउथ एसियाको निम्ति, अनि विशेष साउथ एसियामा नेपालको निम्ति चाहिँ उहाँले के गर्नुभयो भन्दा जीवन बिताउनु। सेन्डी पेरी भनेको चाहिँ नेपालको चर्च इतिहास लेख्ने पहिलो लेडी हुनुहुन्छ उहाँले। हो, तपाईँले त्यो चर्च हिस्ट्री तपाईँको त्यहाँ तपाईँले प्रिन्ट गर्नुभएको छ भने त्यसको फुटनोटमा तपाईँले हेर्नुभयो भने सेन्डी पेरीबाट लेखिएको अथवा सेन्डी पेरी भनेर चाहिँ त्यहाँ लेखिएको छ है। उहाँलाई मैले भेट्ने मौका पाएको थिएँ। मैले जब उहाँलाई मैले चाहिँ तपाईँको चाहिँ नजिकबाट देख्नुभन्दा अगाडि नै उहाँले जब हाम्रो क्लास लिइरहनु भएको थियो, लिँदै गर्दाखेरि त्यो आशिषको अनुभव चाहिँ मैले गर्ने मौका पाएँ कि नेपालको निम्ति लगभग लगभग 50 वर्ष चाहिँ उहाँले के गर्नुभएको छ त भन्दाखेरि जीवन आहुति दिनुभएको छ, शिक्षाको दिनको निम्ति, आत्मिक परिपक्वतामा हुर्काउनको निम्ति होइन, तपाईँको एकान्तमय समय कसरी बिताउने भन्ने कुराहरूदेखि लिएर हामीले हाम्रो आत्मिकी कुराहरूलाई कसरी हामीले ब्यालेन्समा राख्न सक्छौँ भन्ने कुराहरूदेखि लिएर अब अहिले तपाईँ हेर्नुहुन्छ भने सारै दिशामा तपाईँको युद्धका कुराहरू छन्, मान्छे मर्ने कुराहरू छन्, सबै कुराहरू छन् होइन। अब यो अवस्थामा हामीले चाहिँ कसरी आफूले आफूलाई चाहिँ सन्तुलित राख्न सक्छौँ होइन, कसरी चाहिँ हामीले आफूलाई अझ अगाडि बढाउन सक्छौँ परमेश्वरमा भन्ने कुराहरू, यी सबै कुराहरू छन्। कतिपय अवस्थामा हामीले यी कुराहरूलाई पनि हामीले चाहिँ एडजस्ट चाहिँ गर्नु चाहिँ जरुरी छ। अनि त्यो सेन्डी पेरी भन्ने दिदी चाहिँ तपाईँको चाहिँ नेपालमा केही समय बस्नुहुन्छ, त्यसपछिबाट इन्डियामा बस्नुहुन्छ, अनि थुप्रै देशहरूमा होइन, प्राय धेरै देशहरूको इतिहास उहाँले लेख्नु भएको छ। तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखिबाट पञ्चायत कालका कुराहरूदेखि लिएर होइन थुप्रै कुराहरू त्यहाँ छन्। कतिपय कुराहरू चाहिँ त्यो कसले लेखेको भन्दाखेरि तपाईँले चाहिँ त्यही सेन्डी पेरी दिदीले लेखेको किताब हो। हामीले चाहिँ बिब्लियोग्राफीमा त्यसलाई चाहिँ राखेका छौँ। आज मण्डलीमा पनि हाम्रो एउटा विश्वासीको उत्तरदायित्व के छ त भन्दाखेरि हामीले आफ्नो गोठालोहरूलाई को निम्ति प्रार्थना गर्ने, उसका अभाव र घटी कमी छन् भनेदेखिबाट कसरी चाहिँ हामीले त्यो पुरा होस् भन्ने कुराहरू हामीले हेर्ने भन्ने कुराहरू हुन्छ। अब कतिपय मण्डलीहरूले त पास्टरलाई होइन तपाईँको चाहिँ लभ गिफ्ट पनि दिनुहुन्छ भन्नुको मतलब एज अ के भन्ने, अब त्यसलाई स्यालेरी त नभनौँ एउटा होइन, त्यो दिने पनि तपाईँहरूले गर्नुहुँदछ, एकदम राम्रो कुरा हो। कतिजनाले पास्टरको फ्यामिलीलाई पढाइदिने कामहरू पनि, बच्चाहरूलाई पढाइदिने कामहरू पनि गर्नु, मण्डली सक्षम छ भने गर्नुहोस् हो, मण्डली सक्षम छ भने त्यो गर्न जरुरी छ। तर कतिपय पास्टरहरू के हुन्छन् भन्दा होइन, म मण्डलीबाट एक सुको नलिकन म चाहिँ परमेश्वरको राज्यमा मेरो जीवन आहुति गर्छु भन्ने एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ भनेदेखिबाट उहाँलाई हामीले तपाईँले लिनै पर्छ भनेर जबरजस्ती गर्न सक्दैन, तर हामीले उहाँलाई सहयोग गर्नको निम्ति हामीले चाहिँ अल्टरनेट उपाय चाहिँ हामीले अपनाउनु पर्दछ। बुझ्नुभयो कि भएन? तपाईँलाई याद छ, तपाईँलाई लाग्दैन एउटा पास्टर कुनै पनि सङ्गतिमा जाँदाखेरि कुनै अरू चर्चको पास्टरहरू चाहिँ टाई सुट कोटमा आइरहेका हुन्छन्, राम्रो राम्रो जुत्ता लगाएको हुन्छन्। तपाईँको मण्डलीको पास्टरहरूको पनि त त्यो इच्छा छ होला नि त, ओहो मैले पनि कोट लाउन पाए हुन्थ्यो, मैले पनि राम्रो जुत्ता लाउन पाए हुन्थ्यो, मैले पनि राम्रो सर्ट लाउन पाए हुन्थ्यो भन्ने इच्छा त हुन्थ्यो होला नि त। तर कतिजनाले त्यो किन गर्न सक्नुहुन्न त भन्दाखेरि कतिपयको रूपमा चाहिँ आर्थिक आवश्यकता, आर्थिक अभावको कारणले गर्दाखेरि त्यो गर्न सकिँदैन। अर्थ ओभरअलमा मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि जेन्युन नेतृत्वलाई चाहिँ तपाईँ र मैले के गर्न जरुरी छ त भन्दाखेरि प्रार्थनामा उचाल्नु पनि जरुरी छ, अनि उहाँको अभाव र घटीहरूलाई चाहिँ हामीले मध्यनजर गर्न पनि जरुरी, इम्पोर्टेन्स दिन पनि जरुरी छ भन्न खोजेको है। लिडरसिपमा हुनेहरू चाहिँ जस्तो तपाईँले मण्डलीमा पास्टर्स, एल्डर, डिकन होइन तपाईँले नियुक्त गर्नुहुन्छ नि, बुझ्नुभयो कि भएन? त्यो चाहिँ हामीले चाहिँ के गर्नु जरुरी छ त, त्यसलाई चाहिँ हामीले वास्ता गर्नु जरुरी छ। भने जसरी उहाँले हाम्रो वास्ता गर्नुहुन्छ अनि हामीले पनि ती कुराहरूमा वास्ता गर्नु चाहिँ जरुरी छ भन्न खोजेको हो। अनि यी कुराहरू चाहिँ हाम्रो दैनिकी जीवनमा अब नमरुन्जेलसम्म हामी चाहिँ एक अर्कासँग कनेक्टेड भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ देखाउनु जरुरी छ। अब यसो भन्दै गर्दाखेरि पास्टरको मात्र हामीले वास्ता गर्ने भन्दै गर्दाखेरि मण्डलीमा रहेको विश्वासी विश्वासी बीच पनि के हुनु पर्यो त, वास्ता चाहिँ हुनु पर्यो है। अनि मात्र हामी के हुन्छ त परिपक्व तरिकाले हामी चाहिँ अघि बढ्दा। कतिपय मण्डलीमा त अब मैले आफै पनि अनुभव गरेका कुराहरू नबोलिदिने, अब यस्तोसम्म छ कि तपाईँको चाहिँ अब खोइ अब यो हुनु त नपर्ने हो होइन, अब किन नबोलेको भन्दाखेरि सङ्गतिमा तपाईँको थप तरकारी दिएन, तपाईँको चाहिँ मलाई चिउरा थप्दैन भनेर रिसाउने विश्वासीसम्म मैले देखेको छु। हेर्नुहोस् है, अब यो कतिको सान्दर्भिक हो, म आफै पनि छक्क पर्छु। ए बाबा तरकारी थप्दैन, चिउरा थप्दैन, रिसाउनु पर्ने कारण छैन नि त। अनि फेरि भन्दैनन् उनीहरूले, अनि बोल्दैनन्, भन्दैनन्, अनि हामी अगुवालाई गाह्रो के कुरा कोटाइन गरिन, कोटा कोटा कोटा, ए बोल्नु न है, बोल्नु न है। अनि पछि 1.5 महिना 2 महिनापछि चाहिँ अनि अगुवालाई भन्दैनन्, अनि अर्काको मुखबाट थाहा पाइन्छ। त्यो फेरि अगुवाले गरेको हुन्छ, हामीलाई त भनेनन् बहिनी दिदी, तपाईँले कुरा निकाल्नु पर्यो भन्दाखेरि अब फलानु सङ्गतिमा गएको तरकारी मागेको पनि दिएन, चिउरा पनि थप्दैन, त्यही भएर म त बोल्दिनँ, त्यसको घरको सङ्गतिमा पनि जाँदिनँ भन्ने गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, अब यो एउटा कस्तो भन्दाखेरि सामान्य कुराहरू कि। अनि जस्तो हामी अब यसरी तपाईँहरूले ट्रेनिङ लिइरहनु भएको छ, क्लासमा बसिरहनु भएको छ भने अब एउटा तपाईँ लिडरसिपमा हुनुहुन्न तर तपाईँले सिक्दै हुनुहुन्छ भने अब तपाईँले चाहिँ यी कुराहरू सिकाउनु पनि पर्यो कि होइन विश्वासीहरूलाई, किनकि सबै विश्वासीहरू एकदम इन्टेलेक्चुअल हुन्छ भन्ने छैन। त्यही भएर परमेश्वरले भेडा किन भन्नुभएको भन्दाखेरि भेडा लास्टै सोझ हुन्छ, भेडे नै हुन्छ कि फेरि, बुझ्नुभयो कि भएन? अगुवा तपाईँको लिखेर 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 हिँड्दै आगोतिर गयो भने त्यो भेडा सोध्दै नसोध्दै आँखा चिम्लेर त्यही पछि जान्छ कि, बुझ्नुभयो नि?
त्यही भएर हामीले चाहिँ यो कुराहरू चाहिँ के गर्नु जरुरी छ त भन्दाखेरि सिकाउन चाहिँ जरुरी छ, सबै कुराहरूलाई हेर्नु जरुरी छ भन्ने कुरा मात्र महत्त्वपूर्ण हो। त्यो भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो मण्डलीहरूमा नेतृत्वको कुराहरूमा सबै कुराहरूलाई चाहिँ हामीले औँलाएर त्यही अनुसार सुधार्नुपर्ने कुराहरूमा सुधार्दै लिएर जानुपर्ने चाहिँ आवश्यकताहरू चाहिँ छ भन्ने कुरा नै हो। अनि व्यवस्थाको पुस्तकले पनि तपाईँ र मलाई चाहिँ कसरी चाहिँ नेतृत्व तपाईँको चाहिँ अगाडि बढ्दै जाँदाखेरि मोसाले चाहिँ हेर्नुहोस् है, मोसाको एउटा गतिलो उदाहरण पुस्तक किन लेखेको छ भन्दाखेरि नयाँ पुस्ताहरूलाई सिकाउने कुराहरूमा चाहिँ सबै कुराहरू उनले दोहोऱ्याइदिइरहेछ है। ए यस्तो यस्तो भएको थियो है, 10को आज्ञाहरू चाहिँ यो यो भएको छ है, यस्तो यस्तो कुराहरू है भन्दै एउटा अगुवाले हेर्नु त कति चाहिँ तपाईँको चाहिँ ख्याल राखेको छ। यो नयाँ पुस्ताहरू हुन्, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई सिकाउनु पर्दछ। यदि मैले यो किताब लेखिदिएँ भनेदेखिबाट, अब लेखिदिएँ भन्दै भनेदेखिबाट भन्ने त होइन, किनकि परमेश्वरको आत्माले नै उहाँलाई लेख्न लगाउनु भएको होइन, तर हामीले आफ्नो तरिकाबाट इन्टेन्सन रूपमा हामीले हेर्छौँ भनेदेखिबाट परमेश्वरले मोसालाई लेख भन्नुभयो र मोसाले सबै कुराहरू बारिकी रूपमा चाहिँ एउटा केही कुराहरू नछुटाइकन जे जे कुरा अगाडि भएको थियो त्यही त्यही कुराहरूलाई फेरि उनले यहाँनिर चाहिँ दोहोऱ्याएका छन्, देखाएका छन्। होइन, आदरका कुराहरूदेखि लिएर परमेश्वरलाई चाहिँ उहाँको वचनलाई चाहिँ तेरो होइन हृदयमा राख्ने कुराहरूदेखि लिएर सबै कुराहरू यहाँनिर छन्। भन्नु चाहिँ एउटा अगुवा भनेको चाहिँ ओभरअल सबै कुराहरूको चाहिँ उसले रेखदेख गर्नुपर्ने हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ पास्टरको निम्ति पास्टरको श्रीमती उत्तिकै इम्पोर्टेन्ट हुन्छ, एल्डरको निम्ति एल्डरको श्रीमती, डिकनको निम्ति डिकनको श्रीमती, अनि साथसाथै होइन मण्डली परिवारको पनि उति नै ठुलो भूमिका हुँदछ है। त्यो भएर हामीले चाहिँ एकले अर्कालाई आदरका साथ पुसअप गर्ने, सहयोग गर्ने हो कुराहरू चाहिँ हामी अब मोसाको जीवनमा पनि हामी हेर्छौँ भनेदेखि इजरायलीहरू क्रिटिसाइज गर्नेहरू उत्तिकै थिए, ए तैँले गरेको काम ठिक भएन भन्नेहरू पनि उत्तिकै थिए होइन, सराप्नेहरू पनि उत्तिकै थिए, गाली गर्नेहरू पनि उत्तिकै थिए। अहिलेको समयमा पनि तपाईँ र हाम्रो मण्डलीमा पनि यस्तै व्यक्तिहरू हुँदैनन् भन्ने छैनन् होइन। कतिलाई के कुरामा चित्त दुखेको हुन्छ, कतिलाई के कुरामा चित्त बुझेको हुँदैन। तर अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो त, सम्हाल्नु पर्यो। त्यो कुरालाई चाहिँ हामीले करेक्सन गर्दै, एडिफाई गर्दै होइन, रेक्टिफाई गर्दै चाहिँ लिएर चाहिँ हामी जानु पर्यो है त। हुन्छ, आजको क्लासलाई हामी यतिकै राखौँ। अनि नोटका कुराहरू तपाईँले पाइसक्नु भएको छ। हिस्ट्री अफ इजरायलको मात्र तपाईँ दिइसकेका छौँ, तर त्यसलाई तपाईँले प्रिन्ट नगर्नु होला। अनि अरू अरू नोटहरू तपाईँले प्रिन्ट गर्दाखेरि हुन्छ। अनि सबै कुराहरू अब कतिपय एक्जामको कुराहरूमा, एक्जामको कुराहरू, एक्जामको तपाईँले टेन्सन नलिनुहोस्। यहाँ सबैभन्दा महत्त्वपूर्ण तपाईँले के सिक्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो, बुझ्नुभयो कि होइन? एक्जामको कुराहरू त तपाईँहरूलाई भन्यो भनेदेखिबाट नोट तपाईँले मजाले पढ्नुभयो भनेदेखिबाट तपाईँहरूलाई फिलिङ the blanks, जोडा मिलाऊ, ट्रु एन्ड फल्स सबै आउँछ। तर सर्ट क्वेसन र लङ क्वेसनमा चाहिँ नोटको कुरा लेख्नु भएन है। सर्ट क्वेसन र लङ क्वेसनमा चाहिँ नोटमा जे छ त्यही लेख्नुभयो भने नम्बर त आउँछ। 10 नम्बर छ भनेदेखि 3 नम्बर आउला, 4 नम्बर आउला, किनकि तपाईँले आफ्नो बुझाइ तपाईँले लेख्नु पर्यो भन्न खोजेको। अब पुरानो विद्यार्थीहरूलाई त थाहा छ आफ्नो बुझाइ लेख्ने भन्ने कुरा। तपाईँले 10 नम्बरको क्वेसनमा नोटलाई आधार बनाउन सक्नुहुन्छ, तर तपाईँले व्याख्या चाहिँ आफ्नो बुझाइमा गर्नु पर्यो है। त्यो आफ्नो बुझाइमा तपाईँले गर्नु भएको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि तपाईँको आफ्नो बुझाइको आधारमा तपाईँको चाहिँ त्यहाँनिर नम्बर आउँछ। नोटकै लेख्नुभयो भनेदेखिबाट पनि नम्बर चाहिँ आउँछ, तर अरूको तुलनामा धेरै कम नम्बर आउँछ। तर तपाईँहरू क्लासमा रहँदाखेरि चाहिँ बुझ्ने कुराहरूमा चाहिँ तपाईँहरू ध्यान दिनु पर्यो, बुझ्नुभयो भने एक्जाममा त यो तपाईँको के हो भन्दाखेरि मार्कसिटमा तपाईँको कति आयो भन्ने कुरा देखाउने कुराहरू हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो तपाईँले कति सिक्नुभयो र के सिक्नुभयो भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यही भएर मैले सबै टिचरहरूलाई पनि त्यही भनेको छु होइन, उहाँहरूको लागि हामी एक्जाम एकदम सजिलो बनाउनु पर्छ सर, तर क्लासमा चाहिँ अथवा उहाँले सिकेका कुराहरू चाहिँ के हो भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन जाँदछ भनेर भनेका छौँ। हो, त्यो भएर एक्जामको निम्ति टेन्सन लिनु परेन हो, तर के को निम्ति तपाईँहरू टेन्सन हुनु पर्यो त भन्दाखेरि मैले के सिक्दैछु, आज मैले के सिकेँ भन्ने कुराको चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले फोकस गर्नु है। एक्जामको डर त्यो एउटा हुन्छ नि, सेकुलर एक्जाम जस्तो हुँदैन यो, ओहो आमा के होला कसो होला। अब 66वटा पुस्तक छ, अब तपाईँहरू सबैजना सेवकाईमा लागेको मान्छे हुनुहुन्छ, जताबाट प्रश्न गरे पनि आइहाल्छ, आउँदैन र? अब हाम्रो प्रश्न चाहिँ कस्तो हुन्छ भन्दा बाइबलमा कतिवटा पुस्तक छ भन्दाखेरि ओहो आमा के हो यो कस्तो गाह्रो भन्ने तरिकाको हुँदैन कि, ए बाइबलमा 66वटा पुस्तक छ भन्ने टाइपको हुन्छ, बुझ्नुभयो कि भएन? तर त्यो आफ्नो बुझाइमा हुनु पर्यो, त्यो चाहिँ आफ्नो बुझाइमा हुनु। अब बाइबलमा कतिवटा पुस्तक छ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतिजनाको त भाषा मिलाएर गर्ने हुन्छ नि। बाइबल चाहिँ परमेश्वरको वचन हो, प्रभुले यस्तो यस्तो कुराहरू गर्नुभएको छ, उत्पत्तिदेखिबाट अनि तपाईँको चाहिँ नयाँ करारको प्रकाशसम्ममा प्रभुले धेरै ठुला कुराहरू गर्नुभएको छ, प्रभुले उद्धारको कुराहरू गर्नुभएको छ, प्रभुले त्यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन लाल समुद्र काट्नु भएको छ, होइन कतिले आज्ञा पालन नगरेको कारणले गर्दाखेरि दण्ड पनि दिनुभएको छ। सबै कुरा गरेर गर्दै यी सबै कुराहरू प्रभुले बाइबलमा गर्नुभएको छ। अनि बाइबलमा चाहिँ जम्मा 66वटा पुस्तक छ। हेर्नु त, 10 नम्बर त्यसै आउँदैन नि त। बाइबलमा कतिवटा पुस्तक छ भन्ने भनेदेखि 66वटा छ भने नि त्यो त 10 नम्बरको क्वेसन भएन नि त। हो, भन्नेको मतलब आफ्नो बुझाइमा तपाईँले लेख्नुभयो भनेदेखि चाहिँ उहाँले चाहिँ यो हेर्दाखेरि सजिलो देखे पनि 10 नम्बरको चाहिँ उहाँले गर्नुभएको रहेछ भन्ने जस्तो हुनु पऱ्यो भन्न खोजेको कि होइन। अनि उहाँले चाहिँ पढ्नु भएको रहेछ, बुझ्नु भएको रहेछ है भन्ने कुरा चाहिँ हुन्छ है त। ल, एक्जामको निम्ति चाहिँ टेन्सन लिनु परेन, त्यो कुराहरूमा ढुक्क हुनुहोस्। नयाँ विद्यार्थीहरू पनि, अब पुरानो विद्यार्थीहरूलाई त भन्नै परेन, उहाँहरू सबैलाई थाहा भएकै कुरो, भोगेर आएकै कुराहरू हुन्। ल, हामी आजको क्लासलाई यतिकै राखौँ अनि हामी आज प्रार्थना गरेर हामी छुट्नेछौँ। ल, कमला बन्जन बहिनी, र तपाईँले प्रार्थना गरिदिनुहोस् अनि हामी आजको क्लासबाट चाहिँ छुट्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। जीवित अनि महान परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ, किनभने तपाईँले हामीलाई रातमा सुरक्षा, मिठो निन्द्रा साथ प्रभु फेरि पनि यो उज्यालो दिन अनि यो जीवन दिनुभयो। अनि फेरि परमेश्वर बुबा तपाईँको वचनबाट सिक्नको लागि, बुझ्नको लागि यो समय हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरलाई धेरै धन्यवाद छ प्रभु। अनि अझै पनि प्रभु हामीले सिकेका कुराहरू हृदयमा राखेर आफ्नो जीवनमा लागू गर्दै अघि बढ्नको लागि हामी सबैलाई सहायता गर्नुभएको होस्। अनि हामीलाई सिकाउनु हुने टिचरलाई पनि परमेश्वर तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँले पनि अझै प्रभु असल कुराहरू हामी सिकाउनको लागि परमेश्वरले नै सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद। आजको यो समय प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पन्दछौँ। तपाईँको इच्छा अनुसार प्रभु आफ्नो छोराछोरी सबैलाई प्रभु सुरक्षा दिनुभएको होस्। जहाँ जुन अवस्थामा हुनुहुन्छ सबै ठाउँहरूमा आफ्ना छोराछोरीहरूलाई तपाईँ परमेश्वरले नै अगुवाई गर्नुहोस्। तपाईँमा अघि बढ्नलाई, तपाईँको वचनहरू सिकेर आफ्नो जीवनमा लागू गर्नलाई परमेश्वर तपाईँले नै सबै छोराछोरीहरूलाई सहायता गर्नुभएको होस्। धन्यवाद। आजको सबै समय परमेश्वर तपाईँको इच्छा अनुसार हामीलाई डोर्याउनु भएको होस्। अनि प्रभु तपाईँको इच्छा अनुसार यो असल हुन सकेको होस्। धन्यवाद। यो दिन सबै प्रभु तपाईँको हातमा सुम्पन्छौँ। अब हामी छुट्टिनेछौँ प्रभु। जब फेरि हामी अर्को पटक भेट्ने छैनौँ, सबैलाई सुरक्षा स्वस्थ राखिदिनु भएको होस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्दछौँ, सुरक्षा माग्दछौँ। जीवित येशू प्रभुको उच्च अनि महान नाउँमा हामी चढाउँदछौँ। आमेन, आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
धन्यवाद सर।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। ल, अब हामी आइतबार भेटौँ।